अब उपसभामुखकै चर्चा छ सबैभन्दा पहिला।
ए
यसमा तपाईँले उम्मेदवारी दिन्छौँ त भनिसक्नुभयो।
हो
अब यसमा चाहिँ तपाईँले फेरि पनि अर्को कुरा पनि भन्नुभएको छ, नयाँले कतिको साथ दिँदा रहेछन् भनेर पनि भन्नुभएको छ।
हो, त्यो पनि हो।
छलफलमा जुट्नु भएको छ कि नै सबैभन्दा पहिला तपाईँ चाहिँ?
छलफलमा त जुटेका छैनौँ हामी, त्यही पनि उम्मेदवारी दिन्छौँ। मैले त्यो फेसबुकमा लेखिसकेपछि चाहिँ त्यो पत्थरका लकिर भन्छ कि चेन्ज हुँदैन, त्यो फेसबुकमा आएपछि त्यो चाहिँ आधिकारिक भइहाल्छ मेरो चाहिँ। तर मेरो पेजबाट आएको चाहिँ है, अरू थुप्रो रहेछ मेरो नाम पेज चलाउनेहरू।
त्यो आधिकारिक त भइ नै हाल्यो। अब छलफलमा कतिको जुट्नु भएको छ भन्ने कुरा खोज्नु
छैन जुटेको भन्दैछु त छैन।
जस्तै आज ज्ञानेन्द्र शाही र रवि लामिछाने बीच भेट भएको थियो, सम्भवतः यी उपसभामुखकै चर्चाको बिचमा हो भन्ने लाग्छ।
ए उ गर्नुभयो होला, ओके ओके, त्यसो भयो भने ठिकै छ त, हामी पनि उम्मेदवारी दिन्छौँ। अब उहाँहरूले कसलाई नजिक सम्झिनु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। ठिकै छ, त्यसमा केही छैन, हाम्रो त त्यस्तो छैन।
अब तपाईँले महिलालाई साट्छौँ त भनिसक्नु भएको छ।
मैले महिलालाई अगाडि उम्मेद, अब के छ भने यस्तो छ नि त, अब संविधानको व्यवस्था, अब पुरुष सभामुख भइसकेपछि उपसभामुख महिला हुनुपर्छ, पुरुष पुरुष हुन मिल्दैन।
सरी।
ठिक रहेछ, चरा रहेछ भनौँ। सक्यो प्रश्न?
इन्द्र सरले सोध्नुपर्ने हो क्या हो? खोइ भाइले एउटा सोध्नुभयो त्यसपछि।
क्वेसन अब यो जस्तै अस्ति अब पहिलो संसदकै बैठकमा सकिसके पछाडि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र तपाईँको बिचमा केही कुरा भइरहेको थियो, सम्भवतः नम्बर साटासाट भइरहेको।
केही पनि भएको छैन, 3 नम्बर हो यसो।
त्यस पछाडि तपाईँ बालेन शाहप्रति, रासोपाप्रति अलिकति लोयल हुनुभएको,
होइन, त्यस्तो छैन, म जस्तो थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै रहन्छु। त्यसमा के छ र, त्यस्तो लोयल हुनुपर्ने, नराम्रो के अरे हुनुपर्ने, राम्रो हुनुपर्ने केही पनि छैन। म कहिले पो हार्ड भएको थिएँ र सफ्ट हुनु, कहिले पो सफ्ट थिएँ र हार्ड हुनु, त्यस्तो हो कि
त्यस लगत्तै तपाईँले भन्नुभएको थियो म अब उहाँले राम्रै गर्न खोज्नु भएको रहेछ, ठिकै रहेछ भन्नुभएको।
होइन। राम्रै गर्न खोज्नु भएको थियो भने त राम्रो त राम्रै गर्न खोजेर आउँछ नि मान्छे के अरे हरेक फिल्डमा, तर मूल्याङ्कन हुँदै जान्छ, परिणामहरू देखिँदै जान्छन्, त्यस्तो भयो त। त्यसो हुँदाखेरि अब हामीले त्यही हो, हामी त रचनात्मक तरिकाले बस्छौँ, हामीले आराम पनि छ होइन। यो काठमाडौँ आएपछि मलाई साह्रो धेरै आराम भयो, यस्तो आराम भयो कि म त यहाँ हस्पट लागेर कता कता त्यो माथिको चुचुरा जाउँ है भन्दैछु यहाँ साथीहरूलाई। त्यो दार्चुला लगाएर आएपछि चाहिँ म यस्तो साथीहरूलाई हिँडाउँछु कि
फुलचोकीतिर।
होइन, पिस एन्ड हेल्थ भन्ने होइन, तपाईँको नारा चाहिँ पिस एन्ड हेल्थ लेख्ने, शान्ति र स्वास्थ्य।
जस्तो अहिले माननीयज्यूलाई
बिहान बोकेर जाने, कता जाने जाने
एउटा जस्तै के अब तपाईँहरूले अहिले उपसभामुखमा चाहिँ हामी उम्मेदवारी रहन्छ भनिरहनु हुँदाखेरि जनताको म्यान्डेट चाहिँ प्रतिपक्षमा छ अहिले, के को लागि लोभ गर्ने, त्यहाँ जानु फाइदा छ र पार्टीलाई
हो हो। लोभ किन र? होइन, किन लोभ र? लोभ भन्छ त्यसलाई
प्रतिपक्षमै रहेर काम गर्ने?
होइन। यस्तो छ नि त, त्यो यस्तो फेरि तपाईँले अलिक बुझ्नु भएको रहेनछ।
ए हजुर,
कस्तो यो सबै कुरा बुझाउनु भन्छु कि त्यतिकै बडो त्यो श्रमदानमा जाँदा नि अनि के के थोक चाहिँ सिकाउनु हो तपाईँहरूलाई भन्दै भन्थे, हाँस्नुहुन्थ्यो कि।
होइन
यस्तो छ, उपसभामुख भन्ने पद चाहिँ त्यो संवैधानिक पद हो होइन, त्यो भनेको पार्टीको पक्ष विपक्षको पद होइन।
संवैधानिक पद हो। होइन तपाईँहरूको एकजना माननीय नेता घट्यो नि त, 7जनामा 6जना झर्ने भयो।
त्यो सुन्नु सुन्नु न सुन्नु न, त्यसले गर्दाखेरि अब धेरै कुराहरू हुन्छ कि हामी यहाँ पोलिटिक्स गर्ने मान्छे अब हेर्दा मात्रै हामी त लाटो हो त, हेर्दा चाहिँ सोझो लाटै हो हामी। फेरि म चाहिँ है त्यति साह्रै लाटो पनि होइन, तर त्यसले गर्दा मैले यस्तो
खै कहाँ लाग्यो, भर्खरै श्रमदानमा गएको, अब उहाँ मृग जस्तो कहाँ फलानु फलानु, हामी क्यामेरा समातेर पछाडि पछ्याउँदा पछ्याउँदै अब दिन बित्यो, कहाँ लाटो भन्नु तपाईँलाई?
होइन होइन, यस्तो छ।
होइन
अब त्यो के अरे कस्तो भने त्यो सरकारमा जाने विषय होइन, तर पनि हामीले भाग लिँदाखेरि चाहिँ अब त्यहाँनिर सबैले भाग लिँदा लिउँ न त भन्ने हो। अब सभामुखको चाहिँ अब सत्तारूढबाट आइहाल्यो, अब उहाँहरूको अब त्यो अब 50% भन्दा एबभै छ, त्यसले गर्दाखेरि त्यसमा अब अर्कोले उम्मेदवारी दिइराख्ने कुरै आएन होइन, कुरो आउँदै आएन,
एउटै पार्टीको बन्ने पनि कुरा भएन।
भइहाल्यो। त्यसले गर्दा एउटै पार्टीको बन्ने कुरो भएन।
भन्ने भयो।
त्यसो हुँदाखेरि प्रतिपक्षीहरूमा चाहिँ हामी पनि छौँ है भन्ने तपाईँको छैन मेसेज दिनलाई पनि हो त्यो, प्रतिपक्षहरूबाट हुने हो नि त त्यो त।
त्यो त गरेको हो,
अनि हामी पनि छौँ भन्ने नेकपाले पनि गर्छ होला सायद, उसले चाहिँ गर्छ गर्दैन त एमाले र कङ्ग्रेसले चाहिँ गर्छ गर्दैन, नेकपाले चाहिँ गर्छ जस्तो लाग्यो मलाई अलिक बुझ्दा। सायद राप्रपाले पनि गर्दो हो होइन, अब सत्तारूढले चाहिँ गर्नु पाएन। त्यसो गर्दाखेरि अब त्यति अब जस्तै अब फेरि महावीर दाईले गर्न पाउनु भएन, किनभने पुरुष पुरुष हुने कुरो पनि भएन।
फरक पार्टी हुनुपर्छ भन्ने हो
त्यसो भएको कारणले महावीर दाईलाई हटाएर हेर्दाखेरि एमाले, कङ्ग्रेस, नेकपा र श्रम संस्कृति अनि राप्रपा त्यो छौँ होइन हामी त्यहाँ छौँ नि त।
हो।
त्यसमध्येमा चाहिँ अब त्यो पाँचवटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या, हेर्नु परेन।
हेर्नु पर्यो। म
मजा
अहिले नै भनिहालेँ मैले, त्यो किन लुकाउनु पर्ने कुरा होइन, चेक गरेको हो।
चेक गर्ने पनि
रासपाले कसलाई नजिक सम्झिँदो रहेछ त हेरौँ नि त।
बालेन शाहले के अरे हो बालेन शाहले अहिले कतिको ट्यु लभ रहेछ भन्ने होइन।
साह्रै I love you I love you भनिरहेको कि यस्तो पनि हो नि त। फेरि परीक्षा चाहिँ लिइरहन्छु क्या म घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु परीक्षा चाहिँ।
यदि
अनि उहाँले खालि I love you कि I love you भने अब हेरौँ है त, होइन सर, हेरौँ है त, अब हेरौँ है त, नत्र भन्छ त्यो फेक लभ रहेछ भने फेरि आउँछ होला।
यदि साँच्चीकै माया गरेको रहेछ भने सपोर्ट गर्नुहुन्छ। हेरौँ हेरौँ हेरौँ। म एकैछिन हाम्रो राइज किङतिर आउन चाहेँ। अब हाम्रो राइज किङ अत्यन्तै लोकप्रिय व्यस्त गायक होइन, नेपालमा सर्वाधिक गीत गाउने गायक, इतिहास
आजको यो इन्टरभ्यू त मिक्स हुने भयो, पोलिटिक्स, म्युजिक एन्ड जर्नलिजम आउने भयो, रमाइलो हुने भयो हो।
होइन, त्यो रमाइलो हुने भयो होइन, सबै स्वाद नुन भुटन मसला बोकेको।
अब यो चाहिँ पहिलोचोटि त्यस्तो हुँदैछ आज।
अब
हजुर,
होइन, तपाईँ पनि सङ्गीतमा चाहिँ एकदम फेरि अब्बल है। पहिलाको त सबिन राईकै स्वर जस्तो गाउनुहुन्थ्यो होइन, म थुप्रै गीत सक्नु भएको छ।
त्यो ऊ मात्रै हो के अरे, लाइक हामी त ओके, पाराखी मात्रै यता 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 उहाँ
म तपाईँको गीत सङ्गीत थुप्रै ज्ञान राखेको छु। अब म यता आउँदैछु। अब यहाँले श्रम संस्कृति पार्टीको गीतहरू थुप्रै थुप्रै गाउनु भएको छ होइन। आज अलिकति रमाइलो पनि यहाँले पारिश्रमिक चाहिँ लिनुभयो कि लिनु भएन राज किङ सर?
होइन, लिएको छु। त्यो केही क्राइटेरियाहरू हुन्छ, त्यो मेरो पेसा हो, त्यो मेरो धर्म हो त्यो, होइन।
क्राइटेरियामा? हो
उहाँलाई रेस्पेक्ट गर्नु त्यो अर्को फेरि आस्था हो त्यो।
हो हो हो।
म फेरि गायक हो, पैसा त लिन्छ, किनकि गोरु जोतिसकेपछि त्यो लिनुपर्छ।
सही हो।
तर बरु श्रमदानको क्रममा या त ल है उहाँले आह्वान गर्नुभएको शून्य पारुङ स्थापनार्थ मूर्तिको लागि ल त्यसमा हामी लोक कन्सर्ट गरौँ है, कोका पानीको लागि हामी फन्ड राइज गरौँ भन्ने पाइप ल्याउँ, हामी यस्तो अक्कलबाट पाइप ल्याउँदैछौँ, मान्छेहरूले असम्भव ठानिरहेको छ, म एकदमै इजी देखिरहेको छु।
हो हो हो।
हो, त्यस्तो वचनबद्धतामा चाहिँ मैले ल मेरो तर्फबाट श्रमदान हुन्छ भनेको छु।
होइन, श्रमदान मात्रै होइन, यहाँले तपाईँको आर्थिक दानै गर्नुभएको छ थुप्रैचोटि। तपाईँको पहिलोचोटि
त्यो म त्यो फेरि अकुत सम्पत्ति भएर त्यो दिएको त होइन, म आफै भरेकै खाउँ टाइप पनि हो म। तर के
अस्ति कता 8 करोडको जग्गा बैना गर्दै हुनुहुन्थ्यो।
अब यतातिर न सम्पत्ति शुद्धिकरणले फेरि आँखा लगाउला। उसै नै अब अघि त्यहाँ आउने बित्तिकै सोध्दै हुनुहुन्थ्यो कहाँ हो के हो भन्दै हुनुहुन्थ्यो। त्यो पनि छ, त्यो पनि जोड्नुपर्छ। अब मेरो जीवन मेरो मात्रै पनि रहेन। जति बेला म सिङ्गल थिएँ, एउटा फ्रिलान्सर चरी जस्तो पापाले भनेका कतिपय कुराहरू पनि नमानौँ, किनकि मेरो जीवन मैले चलाउनुपर्छ। पापाले जन्माइदिनु भन्ने मान्छे पनि म, तर पापाको सिद्धान्तलाई आधार मानेर चाहिँ चल्ने व्यक्ति हो म, होइन। अब कहिलेकाहीँ त डिस्कसै पर्थ्यो युकेमा, पापा अगाडि बस्नुहुने अनि उताबाट इसाराको इसारा, नमाग मसँग सारा नमाग्दैन।
ए
अब अरू अडियन्स नाच्नु खोजिरहेको छ, होइन, भरे तैँले यो गीत किन नगाएको भन्छ, त्यस्तो हुन्छ।
कुन चाहिँ गीत त्यो नमाग भन्ने?
त्यो चाहिँ नमाग मसँग सारा नमाग, भुइँमा छु आकाशका जुन। अर्को पापाको बेस्ट सङ चाहिँ त्यो तागाधारी होस् या त सेता मगुराली, जे भए नि मालु म त नेपाली।
नेपाली त्यो हजुरकै बुवाको हो शब्द रचना?
होइन होइन होइन, उहाँले मन पराउने मध्येको भन्नु खोजेको त्यो गीतहरू।
ए मन पराएको। ए ए ए
अनि अर्को चाहिँ असतोमा सदगमय, तमसमा ज्योतिर्मा गमय, मृत्युमा अमृतम गमय भन्ने मेरो एल्बमको गाना हो यो। त्यो गाना एकदमै मन पराउनुहुन्थ्यो।
अनि असत्यलाई सत्यले जहिले पनि जित्छ, कहिले पनि नडराउनु।
जित्छ।
डराउनु समाजसँग मात्र हो, डराउनु इज्जतसँग मात्र हो, तर तिमीले गरेको सङ्घर्षसँग चाहिँ नडराउनु भन्नुहुन्थ्यो। पापा आफै पोलिटिकल्ली मान्छे हो, सङ्गीतलाई अत्यन्त हाम्रो बिहा पाका हुन्थ्यो नि, त्यो बिहा जन्ती जाँदा जन्तीमा जहिले पनि जितेर आउनुपर्ने, 2 दिन 2 रात गीत गाउनु पर्ने मान्छे।
ए गीत गाएर
अब त्यस्तो हो। मैले अब त्यसरी डिस्कस त पर्थ्यो पापासँग भनेपछि उहाँसँग चाहिँ परेको छैन।
त्यति बेला हजुरको त
मेरो गीत गाइदियो कि गीत गाइदियो उहाँले भन्नुभएको भने उहाँलाई नै कति थाहा थियो। कति स्रष्टाहरूले, सृजनशील स्रष्टाहरूले उहाँको व्यक्तित्वलाई, व्यक्तित्व विकास पनि होस्, हाम्रो रेस्पेक्ट पनि होस् र गीत सङ्गीत मार्फत हामीले इजिली गाउँठाउँ पुग्न सकिन्छ भन्ने हिसाबले खोजिँडे पाए हर्क साम्पाङ, देशभक्त पाए हर्क साम्पाङदेखि लिएर अब भोटकेमै भन्ने पनि उहाँहरू आउनु। अघि मैले कुरा गरेको थिएँ, अफलाइनको कुरा हुँदै थियो।
त्यो पनि गर्नु भोटकेमा माटोमा पनि गर्नु।
स्पिचुन भाइ जो उमेरले 13-14 वर्षको सबभन्दा कलिलो एरेन्जर हो, उहाँले हजुर मेरै गाउँको हुनुहुँदो रहेछ, मलाई त्यति थाहा थिएन, पछि रेकर्डिङको क्रममा चिनजान भयो।
हो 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 खोटाङकै भाइ पनि।
अनि यो गरिदिनु दादा, मेरो यो ठुलो इच्छा पनि हो र उहाँको लागि मेरो फुच्चेको तर्फबाट पनि यो ठुलो उपहार हुन्छ।
ए
उपहार भन्ने चिज कहिले पनि अरबौँको चाहिँ ठुलो अनि एक पैसाको चाहिँ सानो हुँदैन।
हो हो
उपहार त उपहारै हो, खालि ग्रहण गर्नु नलिनु अलग ठाउँमा छ भनेपछि त्यो गीत गाएको छु।
हो हो
धेरै गीतहरू जय जय हर्क साम्पाङ होइन, मलाई त जय जय हर्क त्यो एकदमै स्लोगन त्यो छ कि, त्यो प्यासन छ त्यसमा, एग्रेसिभ छ त्यसमा, जागर छ त्यसमा सङ्गीत त छँदैछ, सङ्गीत त सङ्गीतले नै हो, तर त्यो भित्र अटेको चिजहरूमा चाहिँ खोज्नु भने ती गीतहरू सारा आम मान्छेहरूले मन पराउनु।
हो हो।
मैले बेल्चा बोकेर भिजल गरेको सिनहरू पनि।
अनि यहाँले एउटा जोखिम चाहिँ मोल्नु भएको है यो भोटकेमा माटोमा भन्ने गीत गाएर। यहाँले योभन्दा अगाडि यस्तो गीतहरू सायदै गाउनु भएको थिएन।
होइन, म कलाकार हो, कलाकारको आफ्नो धर्म छ, तथापि राम्रो गर्ने व्यक्तिहरूको अहिले पनि म भन्छु, राम्रो व्यक्ति गर्नेको लागि म मेरो जहिले पनि सपोर्ट रहन्छ। मेरो पापाकै राप्रपा हो, मेरो हुनुहुन्थ्यो होइन।
होइन, उहाँ त जिल्ला सभापति हुनुहुन्थ्यो नि पहिला राजाका पालामा चाहिँ नि
अब मेरो पापाको लेगेसीलाई छोडेर जसोमा दाइ आउँछ, यसपाला आर्यन भाइ उठेको, मेरो दाइ जसोबाट उठ्नुभएको, मेरो सूर्य चिन्हबाट उठ्ने मेरो फुपूको छोरा हो।
राकेश राई। तर खोटाङ जानु भएन तपाईँ। देवीग्राम, देवीग्राम चाहिँ
त्यो पोलिटिकल छ होइन, तर सम्बन्ध प्रगाढ छ। अब मेरो भाइ यहीँ भेट्नु आउनुहुन्छ, सबभन्दा कलिलो वडा अध्यक्ष हो नेकपा एमालेको, दुई काल अहिले पनि अध्यक्ष हो होइन, एमाले हो होइन, तर राम्रो व्यक्तिलाई भेट्न आउनुहुन्छ नि त, त्यो त पाउनु पनि पर्छ।
अहिले पनि।
फेरि अब उहाँले भन्नुहुन्छ छुन सक्ने सरकार, भेट्न सक्ने सरकार, त्यो कारणले मेरोमा हाम्रो रिसिभी छैन।
छैन।
म हर्क सरलाई, अध्यक्षज्यूलाई, माननीयज्यूलाई भेट्न चाहन्छु। कम अब भने अब दिनेश राई अब हिजो पुइपादेखि आउनुभएको, अहिले स्टिल अझै 82 समेत 83 समेत अझै कार्यक्रममै हुन्छ, अध्यक्ष नै हो होइन, 14 अत्याधिक बहुमतले जित्नुभएको।
हो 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 अझ 2 वर्ष। हो
अब त्यो फेरि यस्तो होइन कि दाजुभाइ हो राजपालले पो जिताएको होइन, उहाँको सक्षमताले जितेको। कतिले भन्छ श्रम साथीलाई राजपालको ठुलो सहयोग छ, मेरो के सहयोग हुनसक्छ र?
होइन,
सामान्य गायकले न त्यहाँको म भोटर छु, एक भोट भए पनि बढाइदिनु होइन, न भोट पाउने गएँ, म युरोपमा थिएँ, टुरमा थिएँ।
तर बेला बेला तपाईँ झर्किनु पनि हुन्छ होइन। अस्ति एकपल्ट के अरे यो पश्चिमतिरकै दार्चुलाकै पुलको विषयमा एउटा झर्किएकै स्टार्ट लेख्नु भएको थियो। त्यो मानवजीले के बुझेन उता बुझेन होइन, नबुझ्ने के के भनेर लेख्नु भएको थियो श्रमदानको विषयलाई पुल जहिले पुल बनेर
त्यो चाहिँ कहिले काहीँ जिनमा आएको हो कि गल्ती हो
होइन। उहाँले चाहिँ हर्क साम्पाङ ज्यूहरूलाई, मानवज्यूहरूलाई चाहिँ अलिकति नेगेटिभ तरिकाले बोल्नुभएछ। तपाईँले उहाँ मानवज्यूहरूको पक्षमा त्यही त बन्ने भइसक्यो, तर त्यो उहाँलाई गाली
खै बन्ने भइसक्यो त पुल यत्रो वर्ष। अब त्यस्तो छ कि त्यही त, त्यो भाषण गर्ने र गफ गर्ने जमात र काम गर्ने जमात त तपाईँहरूको आँखा सामु छर्लङ्ग छ होइन। मैले त भन्छु पाप लाग्ला श्राप लाग्ला भन्छु, अब त्यति लेख्दा त के झकेको होइन। ए पाप धर्म त छ नि त, हामी बाँचुन्जेल त तपाईँ मरेपछि तपाईँलाई सलामी ठोक्यो कि 100 जनाले सलामी ठोक्यो कि तोप ठोक्यो कि होइन, राष्ट्रिय झन्डा उडाइदियो कि थाहै पाउनुहुन्न।
के अर्थ रह्यो, के अर्थ रह्यो?
बाँचुन्जेल चाहिँ तपाईँले कर्म गर्नु पर्यो होइन।
सम्मान बढ्नु पर्यो, बाँचिन्जेल सम्मान पाउने।
अब त्यो दिन बन्दैन भनेर मलाई नै हेर, शब्दहरू पठाउँछ मलाई स्क्रिनसट, हर्कको हलदार अर्को निस्केछ, यो तुइन बन्दै बन्दैन होइन।
ए
अनि मैले भने तुइन त पारी नै छ त, त्यसो भए तुइन चाहिँ अड्काउनु हुने, अर्को पुल चाहिँ अड्काउनु किन नहुने होइन।
आफ्नो साथी सङ्गतलाई भुलाइ चाहिँ राख्थेँ क्या मैले, के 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 भन्दै भए पनि भुलाइराख्थेँ। अनि त्यो हेर्दाखेरि चाहिँ
त्यसकै विकसित रूप चाहिँ अहिले श्रमदान है।
सङ्गठन गर्ने चाहिँ मेरो ऊ थिएछ जस्तो लाग्छ क्या अहिले आएर। तर त्यो पनि फेरि रङ हुनसक्छ, के हो त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
अनि राजनीति तपाईँको पहिला प्राइभेट स्कुल पढ्दादेखि नै मनिटर बनेर लिडरसिपमा अगाडि।
होइन होइन, यस्तो छ, होइन होइन, यस्तो छ, त्यो त फाल्टै कुरा हो, तर त्यो खालको एउटा हुँदो रहेछ क्या। अनि त्यो आफू त्यो पनि होला। अर्को विषयलाई जाउँ, अर्को विषयमा लैजाउँ, उहाँहरूलाई सोध्न
ओके, ठिक छ। म तपाईँ एउटा प्रश्न त्यसपछि एउटा आउँछु। दार्चुला कहिले जाँदै हुनुहुन्छ?
म पर्सि जान्छु।
दुईवटा बनिने हो त्यहाँ तपाईँहरूको?
पहिला एउटा बनाउँछौँ होइन, अब धेरै उताउलो पनि भइहाल्नु हुँदैन। म चाहिँ त्यो भन्छु कि म चाहिँ जहिले पनि स्पिड मेन्टेन गर्नुपर्छ भन्ने हो।
ए
एकचोटि पौडी खेल्न गयौँ है, त्यहाँदेखि पर जानुपर्ने, साथीहरू तयार गर्दै गयो, बिचमा पुगेपछि त सकिएछ कि म चाहिँ बिस्तारै गएर फर्स्टमा भएको थिएँ होइन।
ए
म चाहिँ त्यो टाइपको हो। त्यसले गर्दाखेरि अब एकैचोटि उताउलो भएर दुईवटा तिनवटा बनाउँछु भनेर भनिहाल्नु मिल्दैन। पहिला एउटा बनाऊ होइन, अनि एउटा बनाऊ, पहिला एउटा चाहिँ बनाऊ।
अर्को भन्दा चाहिँ तपाईँको त्यो नौघाट हो कि त्यो ब्यासको महाकालीमा बन्ने भनेको दोस्रो चाहिँ?
ओके ओके, म त फिल्डमा गएको छुइनँ, फिल्ड।